त पनि गएपछि यो खेतबारी नै उम्रिन छोड्छ होला। म एक्लैले के पसिना बगाउन सकौँला र?
अब तपाईँले पसिना बगाउनु पर्दैन आमा, म काम गरेर पैसा पठाइहाल्छु नि। तपाईँ त आराम गरेर बस्ने हो, मिठो मिठो खाने हो, चाहेको ठाउँमा जाने हो, राम्रो राम्रो लाउने हो। बरु यो बारी नै बेचेर खर्च जुटाउँ भनेको मान्नु भएन, मलाई विदेश पठाउनलाई ऋणै काट्नु पर्दैन थियो।
हुन्न बाबु, तेरो बाबुले निकै दुःख गरेर जोडेको जमिन हो यो। यो माटोमा तेरो बाबुको रगत पसिना मिसिएको छ। उहाँका सपनाहरू यो माटो खोर्सिँदै बितेको छ। अब कसरी जमिन बेचौँ भन् त?
झन् तपाईँलाई आनन्द हुन्छ होला भनेर भनेको। अब तपाईँले बेच्न चाहनुहुन्न भने ठिकै छ, फेरि ऋण दिनलाई पनि केही न केही धितो त खोज्लान्। अब हामीसँग सम्पत्तिको नाममा यो एउटा बारी मात्रै छ आमा, यसलाई नै धितो राखेर निकाल्नु पर्ला जस्तो छ।
ठिकै छ नि, जग्गा धितो राखेरै भए नि पठाउँला नि, तैँले कमाएर निखानिहाल्छस्। त फर्किने बेलासम्म म मर्छु कि बाँच्छु, जसरी नि पिन्ना दिन भए नि आइपुग्यो है बाबु। तेरो हातले दागबत्ती नदिए मेरो आत्मा तर्दैन।
आमा पनि के कुरा गर्नुहुन्छ, म आउने बेलासम्म तपाईँलाई केही पनि हुँदैन। अझ तपाईँले त बुहारी भित्राउनु छ, नाति नातिना स्याहार्नु छ। तपाईँ त झन् आमा खुसी हुनुपर्ने हो, छोरा ठुलो भयो, मेहनत गर्ने भयो भनेर। म एकदम मेहनत गर्छु आमा, दिनरात एक गर्छु। ऋण तिरिसकेपछि घर चल्ने पैसा कमाउन साथ फर्किन्छु।
हेलो, कति आनन्दले आएकी छ भाइ। एयरपोर्टबाट केटाहरू फर्के भन्ने कुरा त थाहा पायो होला नि।
थाहा पाएँ। यसमा के नौलो कुरा छ र? आखिर हाम्रो पहिलो काम पनि होइन क्यारे, पहिलोचोटि यस्तो भएको पनि होइन।
पहिलो त होइन, तर कुन दिन यस्तै घटनाहरूले गर्दाखेरि राम्रो कामको अन्तिम दिन चाहिँ हुन सक्छ। अब ती फर्केकाहरूलाई के गर्ने, तिनीहरूलाई कसरी खुसी बनाउने, त्यो सोच्नु पर्यो नि।
केही सोच्नै पर्दैन। तिनीहरूको पैसा फिर्ता गरिदिने भनेर 2-4 महिना झुलाइदिने, फेरि अर्को भ्याकेन्सी आएपछि उतैतिर पठाइदिने।
अँ, तिमीले भनेको जस्तो सजिलो छ नि। पछिल्लो पटक के घटना भएको थियो बिर्स्यौ? योपालि पनि कोही एकजना पागल निस्किएर कम्पनीको विरुद्धमा बोल्न थाल्यो भने के गर्ने?
त्यसले पनि कम्पनीको विरुद्धमा बोल्न थाल्यो भने त्यसलाई पनि ठिक पारिदिने, जसरी हामीले पहिलाको केटाहरूलाई ठिक पारेका थियौँ।
यसरी सधैँ हिंसाको बाटो रोजेर पनि त भएन नि।
यो कलियुग हो के, लातका भूतहरू बातले मान्दैनन्। हाम्रो कुरा मानेर चुप लागेर बस्यो भने त ठिकै छ, होइन भने। हेलो, ए ल म तुरुन्त आइहालेँ।
कहाँ हिँडिहाल्या तिमी कुरै नसकिकन?
खै कहाँ छन् तिनीहरू, देख्दिनँ त।
अहिले त उनीहरू फर्किसक्यो म्याम। मलाई अघि समात्न कस्तो धौधौ परेको थियो, अफिसै तोडफोड गर्ला जस्तो आएको थियो।
बल्ल बल्ल सम्झाएर पठाएँ। जति सम्झाएर पनि नमानेकोले मैले तपाईँलाई कल गरेको।
म आउनुभन्दा अगाडि गएछन्, ठिकै गरे, नत्र तिनीहरूलाई तोडफोडको चार्ज लगाएर उल्टै जेल पठाइदिन्थे।
डकुमेन्टहरू सबै नक्कली परेको थियो भन्दै थियो, एयरपोर्टबाटै फर्काएको छ अरे। साँच्चै हो म्याम?
चाहिने भन्दा बढी नबोल्नुहोस्। तपाईँको काम भनेको यो अफिसलाई सुरक्षा दिने हो। अफिसमा के हुन्छ कसो हुन्छ तपाईँले जान्न जरुरी छैन। तिनीहरू आए भने अफिस तोडफोड गर्न दिनु, मोबाइलमा भिडियो पनि बनाउनु, अनि तिनीहरूलाई कसरी ठिक गर्नुपर्छ मैले जानेको छु।
हुन्छ म्याम।
यो ममु र दिदी बाहिर गएर आउँछु है। लुजला, म तयार भएर आइसकेँ, छिटो आउन तिमी पनि।
आए मामु।
ल बेबी ज्ञानी भएर बस है। वाउ, आज मेरो छोरीलाई कस्तो राम्रो देखेको।
भयो भयो, तारिफ गर्नु पर्दैन। आज एक दिन त हो तारिफ गर्ने, त्यसपछि वर्षौँभरि केस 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 भनेर बोल्न फुर्सद हुने होइन। त्यसैले आज नि मलाई तारिफ नगर्नुहोस्, बरु छिट्टो हिँड्नुहोस्। फेरि कतिखेर तपाईँको केस आइलाग्छ अनि मलाई बिचमै छोडेर जानुहुन्छ।
के कुरा गरेको छोरी, आजको पुरा दिन मैले छोरीको लागि समय छुट्याएको छु। आज जस्तो सुकै केस आओस्, जेसुकै केस आओस्, तर मलाई मतलब छैन। आज त मलाई यति मतलब छ कि छोरीले घुम्न चाहेको ठाउँमा मैले घुमाउन पाउँछु कि पाउँदिनँ भनेर। सकेसम्म आज धेरै ठाउँ डुल्नुपर्छ है छोरी।
धेरै ठाउँ डुल्नै पर्दैन, एउटै ठाउँ मात्र भए पनि हुन्छ। तर जति समय मसँग बिताउनुहुन्छ मेरो ममु भएर बस्दिनुहोस्। जब तब भित्रको सिआइडी पल्पसा जाग्छ नि, अनि मेरो मुड खराब हुन्छ।
आज दिनभरि म मामु पल्पसा भएरै समय बिताउँछु। ल हिँड।
यसरी दिउँसै लास ल्याएर सडकमा फाल्नु भनेको कुनै चान्चुने मान्छेको काम होइन। यो कुनै ठुलै अपराधी समूहको काम जस्तो लाग्छ।
डेलिभरी भ्यानमा पनि फेक नम्बर प्लेट युज गरिएको रहेछ सर। भ्यान त्यहाँ आएर लास फालिएकोसम्म सबै देख्न सकिन्छ, तर त्यो नम्बर प्लेट चेक गर्दा भने त्यो नम्बर प्लेट कुनै डेलिभरी भ्यानमा रजिस्टरै छैन।
ठिक छ, पहिले त मृतकको आइडेन्टिटी खोल्नु पर्यो, त्यसपछि उसको फ्यामिलीसँग कन्ट्याक्ट गरेर यो घटना कसरी घटेको, कसले घटाएको त्यो पत्ता लगाउन सकिन्छ। नन्दिनी, त्यो लासबाट हामीले के कुरा पत्ता लगाउन सकिन्छ होला?
Nothing much. अब यो लासको अवस्था हेर्दा नै थाहा हुन्छ कि उसलाई बोराभित्र राखेर कुटेर मारिएको छ। बोरामा फिङ्गरप्रिन्ट्स भेटाउन त्यति सम्भव छैन। लासको टेम्परेचर हेर्दा चाहिँ ऊ बितेको यस्तै 7-8 घन्टा भएको हुनुपर्छ।
उसको पकेटमा आइडेन्टिटी खुल्ने कुनै डकुमेन्ट पनि फेला पर्यो कि म्याम?
उसको पर्समा उसको र उसको आमाको फोटो भेटियो र केही कार्डहरू पनि भेटिएका छन्। ती कार्डहरू चेक गर्दा उसको घर दैलेख रहेछ भन्ने कुरा थाहा भयो सर।
घर दैलेख नै हो भने दैलेखको मान्छेलाई दैलेखमा मारेर यहाँ काठमाडौँ ल्याएर फालेको होइन होला। काठमाडौँमा ऊ कहाँ बस्थ्यो त्यो पनि पत्ता लगाउनुहुन्छ हामीलाई। अनि उसको लास यहीँ ल्याएर छोड्नुको कारण त्यो पनि जान्नु छ।
मैले त्यहाँ वरिपरि सोधेअनुसार सर, ऊ त्यहीँ घुम्ती नजिकको रविन्द्र दाई भन्नेको घरमा बस्ने रहेछ। उसको घर नम्बर चाहिँ 603 भनेर चाहिँ त्यहाँ स्थानीयहरूले भन्दै थियो।
नानी,
हजुर।
यो मेरो छोरो यतै बस्छ अरे, यतै कतै चिनेछौ?
छैन।
होइन?
खै दिदी, यता आउनुहोस् त।
तपाईँले चिन्नु भएन, यो मेरो छोरो हो,
यो को हो तपाईँको?
मेरो छोरो हो। हेलो बाबु गोपाल,
हेलो आमा, हामीलाई फसाइयो। त्यो सुषमा दिदीले फसाउनु भयो हामीलाई।
होइन के भन्छ यो, त्यस्तो पनि हुन्छ र भने?
म विदेश जान पाइनँ नि आमा, हामीलाई एयरपोर्टबाट नै फर्काइयो। नक्कली डकुमेन्ट पऱ्यो भनेर झन्डै जेल हाल्न आँटेका थिए हामीलाई। हाम्रो खर्च सबै बेकार गयो आमा, हामीलाई मेन पावरले ठग्यो। म उनीहरूसँग कुरा गर्न जाँदैछु, एक एक पैसाको हिसाब लिनेछु। सजिलैसँग दियो भने ठिकै छ, नत्र मैले जानेको छ आमा।
हेर बाबु, आवेगमा नआइज, रिसमा गरेको निर्णय राम्रो हुँदैन। त पहिला घर आइज त, पहिला कुरा गरौँला अनि के गर्ने हो सोचौँला।
म मात्रै होइन आमा, म जस्तो अरू पनि ठगेका छन्। हामी मिलेर मेन पावरमा जाँदैछौँ। अहिले राख्छु आमा म।
हेलो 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 बाबु सुन्न, लौ न यो फोन के भयो फेरि?
नमस्कार सुषमाजी, हामीलाई तपाईँसँग केही क्वेसन गर्नु छ।
को हो तपाईँहरू? किन यसरी सरासरभित्र?
हामी एयरपोर्टबाट फर्किनु परेका ती बेवार्सीहरूको गार्जियन हुन्, जसलाई तपाईँले अलपत्र पारेर छोड्नु भएको छ।
मैले अलपत्र पारेँ? कसको कुरा गरिरहनु भएको छ तपाईँहरू?
गोपालको।
गोपालको? हेर्नुहोस्, मैले गोपालसहित सबैलाई आवश्यक परेको खण्डमा पैसा फिर्ता दिने, नत्र अर्को देश पठाइदिन्छु भनिसकेको छु। फेरि कसरी मैले अलपत्र पारेँ भन्दै हुनुहुन्छ तपाईँहरू?
तर तपाईँको बोलीले मात्र उनीहरूको समस्याको समाधान त नहोला। जति ढिलो हो ऋणमा ब्याज बढ्दै जान्छ। तपाईँहरूको 2-4 महिनाको लापरवाहीले उनीहरूको लाखौँ घाटा हुन्छ। यसको जिम्मा चाहिँ कसले लिन्छ?
हेर्नुहोस्, कसले कति ऋण लिएको छ, कसरी तिर्छ, त्यो हाम्रो मतलबको कुरा भएन। हाम्रो काम यति हो कि उनीहरूलाई रोजगारीको लागि कुनै देशमा पठाइदिनु पर्यो। मैले पनि भ्याकेन्सी खोजेर नै पठाउने हो। उतैबाट नै फेक काम आएछ त मैले के गर्नु? अझ त्यति हुँदा पनि हामीले जिम्मेवारी बोकेर अर्को देश त पठाइदिन्छौँ भनेकै छौँ।
भन्नु त भयो होला, तर अब गोपाल अरू देश जान सक्दैन,
किन जाँदैन? हामीले अर्को ठाउँमा अप्लाई गर्न आँटिसकेका छौँ।
किनकि लासहरू विदेश जाँदैन, बरु बाकसमा सजिएर स्वदेश फर्किन्छन्।
गोपालको मृत्यु भइसक्यो। कसैले एकदमै निर्ममतापूर्वक उसको हत्या गरेको छ।
अनि हामीलाई शङ्का छ कि त्यो हत्या अरू कसैले नगरेर तपाईँहरूले नै गरेको हो।
What nonsense! हामीले किन मार्छौँ उसलाई?
हामी पनि किन मार्नुभयो भनेर जान्न यहाँ आएका हौँ। अब तपाईँ आफै भनिदिनुहोस्, किन मार्नुभयो?
हाम्रो काम भनेको देशका बेरोजगार युवाहरूलाई रोजगारीको लागि विदेश पठाउने हो। ज्यान मार्ने हाम्रो काम होइन, यत्तिकै आरोप नलगाउनुहोस्।
यो आरोप होइन, यथार्थ हो। एयरपोर्टबाट फर्किनु परेको रिसमा उनीहरू तपाईँको अफिस तोडफोड गर्न आए। त्यही मौकामा तपाईँले गुन्डाहरू लगाउनु भयो र उसको हत्या गर्नुभयो।
उनीहरू अफिस आएको कुरा साँचो हो, तर म आइपुग्नु अगाडि नै गार्ड दाइले उहाँहरूलाई सम्झाएर पठाइसक्नु भएको थियो। मेरो अफिसको एउटा कागज पनि सरेको छैन, किन मार्छु म उनीहरूलाई? बरु तपाईँको कुरा सुन्दा हाम्रो मेन पावर र यसमा काम गर्ने स्टाफहरू पो खतरामा छन् कि जस्तो लाग्न थाल्यो मलाई।
तपाईँलाई खतरा छ कि तपाईँ नै खतरा हो, त्यो त हामी पत्ता लगाउँछौँ। अहिले हामी लाग्छौँ, तयार रहनु होला, हामी फेरि आउन सक्छौँ।
सुन्नुहोस् त, के म तपाईँको फोन नम्बर लिन सक्छु? कोही शङ्कास्पद लाग्यो भने फोन गरेर बताउँछु।
ए लिनुहोस् न, 9841 9819। यदि यो हत्या गोपालको पर्सनल दुश्मनले गरेको होइन, यो म्यानपावरकै काम हो भने त्यो दिन गोपालसँग एयरपोर्टबाट फर्केका अरू केटाहरूको पनि ज्यान खतरामा हुन सक्छ। त्यस दिन गोपालसँग अरू को को केटाहरू फर्केका थिए त्यो सबैको डिटेल्स तुरन्त मगाइहाल त।
हुन्छ सर, म तुरुन्तै रेशमालाई फोन गरेर डिटेल मगाइहाल्छु।
उता हेरेर त अनुहारै देखेन, अनुहार देख्ने गरी बस न। उठ्ने हो कि? फोन पनि कति आउँछ कि। हेलो, एक दिन म तिम्रो नहुँदा तिमीहरूले एउटा केस ह्यान्डल गर्न सक्दैनौ? कसरी काम गर्छौ तिमीहरूले? के रे के रे, दुईटा मर्डर भइसक्यो रे। ल ल ल, म आइहाल्छु। हजुर, त्यो म्यान पावरको पहिलाको कुनै केस हिस्ट्री छ कि छैन पत्ता लगाऊ त। त्यहाँबाट फेक भिसा एप्लाई भएका छन् कि छैन, विदेश पठाइदिन्छु भनेर पैसा खाएर झुलाएका छन् कि छैन, या कुनै कम्प्लेन छ कि छैन, एकचोटि पत्ता लगाऊ त। यदि पहिला पनि उनीहरूले यस्ता घटना घटाएका छन् भने यो घटना पनि उनीहरूले नै घटाएको हो भन्ने कुरालाई बुस्ट मिल्छ। छोरी बस न, फोटो खिच्नु पुग्यो, म खिचिदिन्छु के।
होइन मम भयो, जाउँ।
म खिचिदिन्छु के। फेरि के भयो यसलाई?
ए राजन भन्ने होइन?
हजुर हो।
संयम बराइली भनेको तिमी नै होइन?
हो, को हो तपाईँ? चिनेन त मैले।
म चिनाउँछु। गोपालको मृत्यु भएको छ, यो कुरा त तिमीहरूलाई थाहा नै होला।
गोपाल? को गोपाल?
हामीसँगै एयरपोर्टबाट फर्किएको केटा भन्नुभएको?
हो, म त्यही गोपालको कुरा गर्दैछु। एयरपोर्टबाट फर्किसकेपछि गोपालको मोबाइल चेक गर्दा तिमीहरूको नम्बर फेला पर्यो। फेरि तिमीहरू सँगै मेन पावर तोडफोडको लागि पनि गएको थियौ रे। त्यसपछि के भयो?
विदेश जाने सपना टुटिसकेपछि हामीलाई झुटो सपना देखाएर एयरपोर्टसम्म पुर्याउने मेन पावर र त्यसका मान्छेहरूलाई छाड्दैनौँ भनेर हामी तिनैजना एकै ठाउँमा जम्मा भएको। सारा गाउँलेलाई थाहा भइसक्यो विदेश जान भनेर हिँडेको म एयरपोर्टबाट फर्कियो भन्दा मेरो त गाउँभरिमा बदनामै हुन्छ।
बदनामीको मात्रै के कुरा, यत्रो लगानी परेको छ, यदि विदेश जान सकेन भने त्यो ऋणहरू कसरी तिर्ने?
पहिला म्यान पावर गएर कुरा गरौँ, या त तिनीहरूले हाम्रो पैसा फिर्ता दिनु पर्यो, या त छिटै अर्को देश पठाउनु पर्यो।
अनि उनीहरूले यो दुइटै काम गर्न मानेनन् भने हामी त्यहाँ पुग्दा अफिसै सारिसकेका रहेछन् भने यस्तो फटा काम गर्नेहरूको के नै भर हुन्छ र भने?
भागेर कहाँ जान सक्छन् र?
त्यो मेन पावरको दिदीलाई राम्रोसँग चिन्छु म। बरु हामी यहाँ समय धेरै खेर नफालौँ, बरु जाउँ हामी सबै।
ल ल जाउँ जाउँ जाउँ।
ए भाइहरू, आज अफिस बन्द छ के?
अफिस बन्द छ कि अफिस छोडेर भागिसके? हाम्रो भविष्यमाथि खेलवाड गर्न मिल्छ तिमीहरूले?
त्यही त, हामी एयरपोर्टबाट फर्किनु पर्यो। तिनीहरू चाहिँ आरामले बसेका छन् होला।
हेर भाइ, तिमीहरूलाई के समस्या परेछ मलाई थाहा छैन, तर आज अफिस बन्द छ। अफिसमा कोही पनि मान्छेहरू छैन, तिमीहरू खुर्क गइहाल त।
हेर्नुहोस् दाइ, हामी र मेन पावर बिच तपाईँ नपर्नुहोस्। हामी तिनजना छौँ, तपाईँ एकजना। यहाँ जे पनि हुनसक्छ। त्यो सुषमालाई खुरुक्क बोलाइहाल्नुहोस्, हामी त्यहीसँग कुरा गर्छौँ।
के बोलिस् रे भाइ? के तिमीहरू मसँग न्यु खोज्न आएको हो भने आइज नि त, कसैले के गर्छ?
हेर्नु दाइ, तपाईँ पनि दुःख गरेर खाने मान्छे, हामी पनि दुःख गरेर खाने मान्छे, हामी एक आपसमा किन लड्नु? तपाईँ एकचोटि सुषमा दिदीलाई फोन गरेर यहाँ केटाहरू आएको छ भनिदिनुहोस्।
हेर भाइ, मैले फोन त गरिदिएको छु, तिमीहरू हुलढङ्गा नगर। यहाँ विदेश पठाउनु छ त बरु उल्टै तिमीहरूलाई जेल पठाउला, त्यसैले चुप्प लाएर बस।
हामीले निकै बेर कुर्दा पनि कोही पनि आएन। अनि हामी हार खाएर त्यहाँबाट हिँड्यौँ। अनि हामी आफआफ्नो तर्फबाट उनीहरू विरुद्ध लड्न सुरु गऱ्यौँ। गोपाललाई के भयो हामीलाई थाहा नै छैन।
मम गाडी रोक्नुहोस् त,
किन र छोरी?
रोक्नु न यता।
एकछिन है त।
तपाईँलाई मैले पहिला नै भनेको थिएँ, म आज मेरो मम्मू पल्पसासँग दिन बिताउन चाहन्छु भनेर। तपाईँलाई यसरी आफ्नो काम गर्नेहरूसँग नै कुरा गर्नु छ भने तपाईँ मसँग हुनु र नहुनुको केही मतलब छैन। तपाईँ फिजिकली मात्र मसँग हुनुहुन्छ, मेन्टल्ली त्यहीँ सिआइडीको अफिसमै हुनुहुन्छ। त्यसैले तपाईँ अफिस नै जानुहोस्।
छोरी, ए छोरी सुन न, छोरी छोरी छोरी।
भनेपछि गोपाललाई ठ्याक्कै यसैले मार्यो भनेर भन्न पनि गाह्रै छ। Good afternoon ma'am.
Afternoon. हजुर, के छ केसको अपडेट?
हाम्रो सन्देहको घेरामा त्यही म्यान पावरका मान्छेहरू छन्। सुषमा भन्ने त्यो म्यान पावरको हेड रहेछ। बाहिरबाट हेर्दा त्यो हेड देखिए पनि भित्रभित्रै अरूले नै सञ्चालन गरिरहेको महसुस हुन्छ। म्यान पावरकै मान्छेले उसको आवाज दबाउन गोपाललाई मारेको हुनुपर्छ।
अनि नन्दनी, गोपालको लासको फरेन्सिक रिपोर्टमा के देख्यो?
बोराभित्र राखेर बाहिरबाट रड, क्रिकेट ब्याट जस्तो हतियार प्रयोग गरेर उसलाई बारम्बार हानेर एकदमै निर्ममतापूर्वक उसलाई मारेको महसुस हुन्छ म्याम। यस्तो निर्ममतापूर्वक मारेको देख्दा यो पक्कै पनि पर्सनल दुश्मनीको कारणले हो कि भन्ने मलाई भान हुन्छ।
ओके, हाम्रो सिआइडीको इन्भेस्टिगेसनले भन्छ उसको पर्सनल दुश्मनी नभएर प्रोफेसनल दुश्मनीको कारणले गर्दा मृत्यु भयो। तर हत्या गरेको तरिका हेर्दा नन्दिनी स्योर छिन् कि उसलाई पर्सनली चिन्ने मान्छेले नै हत्या गरेको हो। अब यो पर्सनल दुश्मनी हो कि प्रोफेसनल, त्यो पत्ता लगाउने हाम्रो पहिलो कदम हुनुपर्छ।
अब यही एउटा झमेलाले गर्दाखेरि हाम्रो अफिस नै बन्द हुन बेर छैन। मैले पहिले पनि भनेको थिएँ नि, हामी बारम्बार समस्यामा फँसिरहेका छौँ, अब यो काम नगरौँ भनेर।
तिमीले किन चिन्ता गर्छौ? सङ्कटमा परेको बेला अफिसलाई मैले सङ्कटबाट बाहिर निकालेकै छु क्यारे, फेरि पनि निकाल्छु।
सधैँ भनेको जस्तो हुँदैन, बुझ्यौ? अहिलेसम्म तिमीलाई भाग्यले साथ दिइरहेको छ, त्यसैले सबै कुराहरूबाट बचिरहेकी छौ। अब त सिआइडीहरू पनि पछि लाग्लान् जस्तो छ। यदि उनीहरूले खोतल्दै गयो भने हाम्रो विगतको पानाहरू पनि पल्टिन्छ, याद राख।
मलाई थाहा छ सिआइडीहरू पछि लागिरहेछन्, त्यसैले त हामी बच्नको लागि मैले प्लान बनाइसकेँ।
प्लान? कस्तो प्लान?
के प्लान कस्तो प्लान भन्ने कुरा तिमीले बिस्तारै थाहा पाउँछौ। जुनसुकै बेला जे पनि हुन सक्छ, त्यसैले तिमी तयार भएर बस्नु।
हेर, अब भने म तिमीले गर्ने गलत काममा साथ दिन सक्दिनँ। मलाई खोरमा जाकिनु छैन।
ठिकै छ, तिमीले यो काम गर्दैनौ भने अरू कसैले गर्छ। तिम्रो कारणले गर्दा म यहाँसम्म आएको होइन। तिमीलाई आज यो अवस्थासम्म मैले ल्याएको भन्ने कुरा नबिर्स।
तिमीले ल्याएको रे? मैले चाहिँ केही गरेकै छैन भन्न खोजेकी हौ तिमीले? हेर, हरेक कुरामा हामी दुवैको बराबरी सहभागिता थियो, त्यसैले सफल भएर हामी यो ठाउँसम्म आइपुगेका हौँ। तिमीले मलाई अरू जस्तो सम्झेर धम्क्याउने कोसिस नगर। हामी फेरि पनि काम गर्नु छ भने मलाई सबै प्लान थाहा हुनु जरुरी छ। भन, प्लान के हो?
हेर्नुहोस् न, आजकल मलाई डर लागिरहन्छ। त्यो गोपालेसँग घटना घटेदेखिको त मेरो मन थिरमै छैन। चारैतिर सबैले हेरे जस्तो लाग्छ, कसैले आक्रमण गर्छ कि जस्तो महसुस हुन्छ।
मैले भने नि, तपाईँ डराउनु पर्दैन। तपाईँले जुन बेला सम्झिनुहुन्छ हामी हाजिर भइहाल्छौँ नि।
त्यसैले त हजुरलाई कल गरेँ कि कहिलेकाहीँ मन डराउँदा कोही बोल्ने साथी होस् जस्तो लाग्छ, कोही साथी भइदिए पनि हुन्थ्यो जस्तो लाग्छ। एक्लो छु, एक्लोपनले साह्रै सताउँछ।
ल, तपाईँले किन आफूलाई एक्लै सम्झिनुहुन्छ? मैले भने नि, हामी तपाईँको साथी हौँ। जुनसुकै बेला पनि हामी तपाईँको सेवामा हाजिर हुन सक्छौँ।
तपाईँले मलाई तपाईँ भनेर नबोलाउनुहोस् न, तिमी भनेर बोलाउनु भयो भने कुराहरू सेयर गर्न अझ सजिलो हुन्छ, नजिक भए जस्तो महसुस हुन्छ।
अब हाम्रो प्रोफेसनले गर्दा नि तिमी भन्न अलि अप्ठ्यारो होला, त्यसैले तपाईँ नै ठिक होला।
तपाईँले काममा आएको भनेर नसम्झिनुहोस् न, साथी भेट्न आएको भनेर सम्झिनुहोस्, अनि पो नजिक भए जस्तो महसुस हुन्छ त।
म तिम्रो साथी नै त हो नि, त्यसैले त म यहाँ एक्लै आइरहेको छु, नभए त म अरू केटालाई लिएर आउँथेँ। तिमी मसँग बोल्दा डराउनु पर्दैन।
Thank you. म परे सशक्त एकल महिला। काम गर्ने क्रममा मै हुँ भन्ने पुरुषहरू र यो समाजले खुब हेप्छन्। यो सबै समस्यालाई पन्छाउँदै अगाडि बढिरहेकी छु, तर पनि यो गोपालको केसले मलाई र मेरो कम्पनीलाई लडाउला कि जस्तो छ।
तिमी डराउनु पर्दैन सुषमा, तिमीलाई परेको हरेक अप्ठ्यारोहरूमा अब म बचाउँछु नि।
काकी, तपाईँ यहाँ किन बाहिर बस्नुभएको? आउनु न भित्र जाउँ। बाई।
नानी, छोरो एयरपोर्टबाट फर्केको त तिमीलाई थाहा छँदैछ। अब छोरो त रहेन, गरिखाने त्यही एक टुक्रा बारी थियो, नानीले कागजपत्र फिर्ता गर्दैदेखि गाउँ गएर खेती गरेर खान्थे।
के कुरा गर्नुहुन्छ काकी? कागजपत्र धितो राखेर ऋण लानुभएको होइन? ऋण तिर्नुहोस्, कागजपत्र लिएर जानुहोस्।
अनि छोरा फिर्ता आयो त, मान्छे फिर्ता आएपछि पैसा फिर्ता आउँछ भनेको होइन? तिमीले जसरी पनि पठाउँछु भनेको होइनौ, तर सकिनौ। छोरो फिर्ता आएको पैसाले त्यो ऋण कटाऊ अनि मलाई जग्गाको कागजपत्र देऊ।
त्यहाँ नभए अर्को देश पठाइदिन्छु भनेकै थिएँ। तपाईँको छोरासँगै आएकाहरू अर्को देश जान तयार भइसकेका छन्। तपाईँको छोराको कोसँग दुश्मनी रहेछ, कुन चाहिँले मारिदियो, अब त्यसको जिम्मा मैले लिन्छु। पैसा खर्च भइसकेको छ, पैसा फिर्ता ले भन्न पाउनुहुन्न। बरु तपाईँको छोरा फिर्ता ल्याउनुहोस्, म अर्को देश पठाइदिन्छु।
के भन्दैछौ नानी? मेरो बितेको छोरालाई म कसरी फिर्ता ल्याउँ?
हो, छोरा फिर्ता हुँदैन। छोरा फिर्ता हुँदैन भने पैसा ल्याउनुहोस्, कागजपत्र फिर्ता लानुहोस्।
यो सबै तिम्रो चाल हो। मेरो छोरा पनि मर्यो, मेरो जग्गा पनि तिमी हात पार्न खोज्दैछौ। हेर, म यस्तो हुन दिन्न। खुरुक्क नै मेरो जग्गाको कागजपत्र फिर्ता गर, नत्र म चिच्याइदिन्छु, पुलिसलाई भनिदिन्छु।
ए बुढी चुप्लाग, झन् गाउँको काकी भनेर माया गर्यो, सम्मान गर्यो, झन् कराउँछे। फेरि तिमीलाई पनि छोराको ठाउँमा पुर्याउनु नपरोस्। तिम्रो छोरा त मरिसक्यो, कागजपत्र लिएर चाहिँ के गर्छौ? बरु घरको बाँकी कागजपत्र पनि ल्याएर मलाई देऊ, म अझै केही पैसा दिउँला, तिमीलाई बाँचुन्जेल खान पुग्छ। त्यसो गर्दैनौ भने खुरुक्क गइहाल, तिमीलाई गाड बोलाएर घोक्राएर पठाउन नपरोस्।
नानी, म तिमीलाई यत्तिकै छोड्दिनँ। म पुलिस बोलाउँछु, सिआइडी बोलाउँछु, छोड्दिनँ। पह।
पह, तेरो छोरो गोपाललाई जस्तै अब तँलाई पनि ठिक पार्छु।
शोभाजी होइन, गोपालको आमा? मलाई सुषमाजीले पठाउनु भएको। अघि रिसको झोकमा अलिकति बढी नै बोलेछु, अप्ठ्यारो लागिरहेको छ। यो गोपालको पैसा उसको आमालाई फिर्ता गर्नुपर्ने, काकीलाई बोलाएर लिएर आउनुहोस् भन्नुभएको हुनाले म आएको। तपाईँ मसँग हिँड्नुहोस् न है। हेर्नुहोस्, पैसा पाएको कागजमा एउटा छाप लगाएपछि तपाईँले पैसा पाइहाल्नुहुन्छ। हिँड्नुहोस् न मसँग, जाउँ। आउनु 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 आउनु, केही अप्ठ्यारो पर्दैन के, जाउँ। त्यो पाइहाल्नुहुन्छ। त्यहाँ जाने बित्तिकै एउटा छाप लगाएपछि
होइन, पैसा दिन्छु भनेर कहाँ ल्याउनु भएको यो जङ्गलमा?
हेत्तेरिका यहीँ छ कि पैसा, आउनु न आउनु आउनु, बिस्तारै आउनु बरु।
होइन, यस्तो जङ्गलमा कहाँ हुन्छ पैसा? तपाईँले मलाई पैसै दिन त ल्यायो नि।
पैसा दिन ल्याएको हो, म दिइहाल्छु नि काकी, किन चिन्ता गर्नुहुन्छ?
खोइ दिइहाल, मलाई हतार छ।
दिउँ त भनेको नि, तर कति दिउँ? दोधारमा छु। कागजपत्र सबै मेरो नाममा छन्। गाउँकै भए पनि जग्गाको मूल्याङ्कन करोडौँमा पुग्न धेरै समय त नलाग्ला। तपाईँले ऋण लिनुभएको जम्मा 20 लाख, अब 20 लाखको लागि करोडौँको जग्गा त फुत्काउनु भएन। यसो गरौँ, 20 लाखको कुरा पनि नगरौँ, करोडको कुरा पनि नगरौँ, अब तपाईँलाई हामी मारिदिन्छौँ अनि जग्गाको दाबी गर्ने कोही हुँदैन। त्यसपछि त करोड नै मेरो हुन्छ नि काकी। मार्ने चाहिँ कसरी?
लौ न यिनी बाउलाई नि के सम्झाउन तपाईँले।
हामीहरूले तिमीहरूको रेकर्ड चेक गर्दा नै तिमीहरूको फटाइ फेला पारिसकेका थियौँ। चोरी, ठगी यो सबमा त तिमीहरू अगाडि नै थियो। हामीलाई मात्र तिमीहरूले गरेको हत्याको प्रमाण चाहिएको थियो। पछि त्यो पनि हात लाग्यो। मात्र थोरै पैसाको लागि तिमीहरूले कसैको ज्यान लिन पनि पछि परेनौ, होइन? होइन, यो दिमागमा यस्तो कुरा आउँछ चाहिँ कसरी?
शोभा काकीहरू मेरै गाउँको मान्छे हुनुहुन्थ्यो। उहाँहरूको पारिवारिक अवस्थाको बारेमा पनि मलाई सबै थाहा थियो। एक दिन म गाउँ गएको बेला उहाँहरूले जग्गा धितो राखेर ऋण लिएर विदेश जाने कुरा गरिरहेको मैले सुने।
खालि विदेश जान्छु मात्रै भन्छस् होइन, मलाई एक्लै छोडेर जानलाई तँलाई कति हतार भएको छोरो?
छाडेर जानलाई होइन आमा, म छिट्टै गएर छिट्टै पैसा कमाएर आएँ भने तपाईँको बुढेसकालको सहारा बन्छु कि भनेर हो। अहिलेसम्म त आमा तपाईँको हातपाउ राम्रोसँग चलेका छन्, म नभए पनि आफूलाई पाल्न सक्नुहुन्छ। अझै पनि विदेश जान म ढिलो गरेँ भने आमा तपाईँको हातखुट्टा नचल्दा म खाडीमा फसेको हुन्छु। त्यसैले जति सक्दो चाँडो म विदेश जान चाहन्छु।
चाँडो भन्ने बित्तिकै कहाँ हुन्छ र बाबु?
हुन्छ नि आमा, साँच्चैको विदेश जान लाग्नु भएको हो? यदि जानुहुन्छ भने म गोपाललाई एक महिनामा विदेश पठाउन सक्छु, त्यो पनि खाडी होइन, युरोपतिर।
युरोप रे? साँच्चीकै भन्नुभयो दिदी?
साँच्चै भनेको मैले। मेरो मेन पावरको कम्पनी छ भन्ने कुरा त काकीलाई पनि थाहा छ। अहिले युरोपमा 5-6 लाख सेलेरी आउने कम्पनीको डिमान्ड आइरहेको छ। खर्च बढी लाग्ने भएको भएर काकी खासै कोही जान मानेको छैनन्। गोपाल भाइलाई पठाउन पाएदेखि 2-4 वर्षमा करोड कमाएर आउँछन्।
अनि खर्च बढी लाग्ने भएपछि हामीले चाहिँ कसरी पठाउन सक्छौँ त नानी?
ल काकी, आफ्नो मान्छे भएको के काम त, सबै खर्चको व्यवस्था मै गर्छु। तर
तर के दिदी भन्नु न?
काकी, खर्च जम्मा 13-14 लाख लाग्छ, यताउति सपिङ गर्दा 15-16 लाख पुग्ला। फेरि गएकै दिनदेखि काम सुरु भए पनि तलब आउन त एक महिना लाग्छ। त्यति बेलासम्म आमालाई घर खर्च चलाउन पैसा पनि चाहियो। तपाईँहरूलाई म 20 लाख ऋणको व्यवस्था मिलाइदिन्छु, तर धितो राख्नुपर्छ।
हामीसित भएको भनेकै यही एउटा घडेरी र त्यही अलिकति खेत हो, त्यो राख्दा हुन्छ त नानी?
लौ भइहाल्छ नि। अहिले खेतको मूल्याङ्कन पनि करोड छुइसक्यो, जसले पनि दिन्छ 20 लाख ऋण। तर गोपालले चाहिँ कमाएर ऋण तिर्न आनाकानी गर्नु भएन नि।
म त्यस्तो किन गर्थेँ र दिदी? तपाईँले यत्रो गुण लाउनु भएको छ।
गुण लगाएकी होइन, मैले पनि मान्छे पठाउन पाएदेखि मलाई पनि 2-4 पैसा फाइदा नै हुन्छ भनेर गरेकी हुँ। तिमी तयार भएर काठमाडौँ आइहाल, महिना दिनमा उडिसक्छौ। उनीहरूले पनि मैले भने जस्तै जग्गा मकहाँ धितो राखेर विदेश जान तयार भए। मैले पनि राम्रै कम्पनीमा विदेश पठाउने सोचेको थिएँ, तर हामीलाई भिसा पठाउने मान्छे नै फ्रड निस्क्यो। उसले हामीसँग पैसा लिएर गलत कागजपत्र पठाएको रहेछ। यो सबै थाहा पाएपछि म अन्यलमा परेँ, के गरौँ के नगरौँ भनेर।
विदेश नपुगेपछि त्यो पैसा तिर्न सक्दैनन् भन्ने कुरा मलाई थाहा थियो। त्यसैले त्यो करोडको जग्गा आफ्नो हात पार्ने दाउहरू मैले सोच्न थालेँ। गोपाललाई आफ्नो बाटोबाट हटाउन सकेँ। काकीले केही गर्न सक्दैनन् भन्ने कुरा थाहा थियो। गोपाल मेरै गाउँको भाइ भएको कारण मेरो अफिस मात्रै होइन, म बस्ने घरको बारेमा पनि उसलाई थाहा थियो। अफिसमा तोडफोड नभएपछि सबै केटाहरू आआफ्नो घर लागे। गोपाल भने मेरोमा आएछ। त्यसैले गोपाललाई एक्लै भेटेको मौकामा,
हेर्नु दिदी, तपाईँलाई त हाम्रो घरको अवस्था थाहा नै छ। महिनाको 4 लाख तलब हुन्छ भनेर भन्नुभएको थियो, मलाई त एयरपोर्टबाटै फर्काइदियो। त्यसैले दिदी हाम्रो जग्गा धितो राखेको त्यो चाहिँ फिर्ता गरिदिनुहोस्, त्यति भन्न आएको म त।
कस्तो कुरा गरेको भाइ, भन्ने बित्तिकै म जग्गा कसरी फिर्ता गरौँ? बरु तिमीलाई म अर्को राम्रो देश पठाइदिन्छु नि।
अब म विदेश जान्न दिदी। जब आमाले मलाई टिका लाएर बिदा गर्नुभयो, एयरपोर्ट जाँदै गर्दा बल्ल मलाई महसुस भयो कि म आमासँग छुटेर बस्न सक्दिनँ। एक हिसाबले त राम्रै भयो दिदी फर्केर आएको पनि। अब नेपालमा म के गर्छु?
त्यसो भनेर कहाँ हुन्छ भाइ? तिमीलाई विदेश पठाउन हाम्रो कति खर्च भएको छ थाहा छ तिमीलाई?
खै पठाउन त सक्नु भएन नि, अस्ति गएको भए गएको गाई हुन्थ्यो। अब म जाँदिनँ।
फेरि अर्को देश पठाइदिन्छु भनेकै छौँ त, किन चर्किरहेको तिमी? तिम्रो जग्गा फिर्ता हुँदैन, तिमी जसरी भए पनि विदेश जानै पर्छ।
मैले भने नि दिदी, म कुनै पनि देश जाँदिनँ, जसरी हुन्छ त्यो जग्गा मलाई फिर्ता चाहियो।
के रे के रे, ठुलो कुरा गर्ने को हो म? तैँले चिनेछस्?
चिनाएको छु, चिनाएको छु, तपाईँलाई राम्रोसँग चिनाएको छु, तपाईँ को हो भनेर।
हो, तँलाई म चिनाउँछु अब पख।
एकचोटि भने सुन्नु हुँदैन, जग्गा फिर्ता दिनु भने।
दिन्न, के गर्छस्? भन्ने बित्तिकै जग्गा फिर्ता हुन्छ? राजनले पहिला नै यस्तो काम गर्ने भएकोले गोपाललाई मार्नु र सबै सबुत गायब गर्नु कुनै ठुलो कुरा थिएन।
तर कानुनलाई सबै थाहा हुन्छ र हरेक अपराधको सजाय हामी दिन्छौँ। लोभ मान्छेलाई जति भए पनि पुग्दैन, अझ बढी, अझ धेरै, अझ अरू जुनसुकै कुरा पनि पाउने लोभले मान्छेले कति बेला अपराध गरेको त्यो आफैलाई थाहा हुँदैन।